दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। काठमाडौँ रक्सौल ब्रोड गेज रेलमार्ग विस्तृत डिजाइनका लागि नेपालको स्वीकृति। काठमाडौँलाई सीमावर्ती भारतको रक्सौलसम्म रेलमार्गबाट जोड्ने उद्देश्यले अघि बढाइएको काठमाडौँ रक्सौल ब्रोड गेज रेलमार्गको विस्तृत डिजाइन अध्ययनको समझदारी पत्रलाई नेपाल सरकारले स्वीकृति दिएको छ। उक्त रेलमार्गको डिटेल डिजाइनका लागि समझदारी पत्रमा हस्ताक्षर गर्न हाल उक्त प्रस्ताव भारत सरकार समक्ष पठाइएको र अध्ययन अघि बढाउने विषयमा भारतको प्रतिक्रियाको पर्खाइमा नेपाल रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केही दिन अघिको मन्त्री परिषदको निर्णयपछि साझेदारी पत्रमा हस्ताक्षर गर्ने प्रस्ताव भारत सरकार समक्ष पुर्याएको हो। यससँगै उक्त आयोजनाको अध्ययन अघि बढ्ने मन्त्रालयका अधिकारीहरूको भनाइ छ। लोकसेवा आयोगका सबै काम ठप्प, परीक्षा र नतिजा रोकिने। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदले समयमा नै पदाधिकारी सिफारिस र नियुक्ति गर्न नसक्दा लोकसेवा आयोग एकैपटक पदाधिकारी विहीन बन्ने भएको छ। बढ्दो राजनीतिक खिचातानीका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाउन सकेका छैनन्, जसका कारण लोकसेवा आयोगको पदाधिकारी सिफारिस र नियुक्ति प्रक्रिया अवरुद्ध बनेको छ। आयोगका अध्यक्ष लगायत 5जना पदाधिकारीको पदावधि यही 10 चैत्रदेखि सकिँदैछ। पदाधिकारी समयमा सिफारिस र नियुक्ति हुन नसक्दा आगामी 11 चैतदेखि लोकसेवा आयोगका सबै काम ठप्प हुनेछन्। आयोगद्वारा सञ्चालन हुने परीक्षा तथा नतिजाका सबै काम रोकिनेछन्। त्यस्तै सरकारी निकायमा रिक्त रहने स्थानमा नयाँ कर्मचारी पदपूर्ति गर्ने प्रक्रिया समेत अवरुद्ध बन्नेछ। रात्रि बसलाई ट्राफिकले 10,000को चिट काटेपछि व्यवसायीद्वारा रिङ रोड बन्द। नयाँ बस पार्कमा रात्रि बसलाई ट्राफिकले चिट काटिदिएपछि यातायात व्यवसायी आन्दोलित भएका छन्। उनीहरूले रिङ रोड नै बन्द गरेका हुन्। यातायात व्यवसायीले सडक बन्द गरेपछि कार्यालय हिँडेका कर्मचारी, विद्यार्थी लगायत विभिन्न गन्तव्यमा हिँडेका यात्रुहरू बिचल्लीमा परेका छन्। पत्रकार भरत रवालका अनुसार बिना कारण 10,000को चिट काटेपछि यातायात व्यवसायीहरूले सडक बन्द गरेका हुन्। रात्रि बसले कुनै गल्ती नगरे पनि ट्राफिकले चिट काटेपछि बस सञ्चालकहरूले बस पार्क पुग्नु अगावै गोङ्गबुमा सडकमै बस रोकेर हिँडेका छन्। सोही कारण बसहरूको जाम लागेर रिङ रोड अवरुद्ध भएको हो। सांसदको भ्रमण भत्ता बढाउन समिति सभापतिहरूको माग। संघीय सांसदको प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिका सभापतिहरूले सांसदहरूको भ्रमण भत्ता बढाउनु पर्ने माग राखेका छन्। आइतबार सभामुख अग्निप्रसाद सापकोटाले सिंहदरबारस्थित आफ्नै कार्यकक्षमा प्रतिनिधि सभाका 10वटै विषयगत समितिका सभापतिसँग छलफल गरे। छलफलमा सभापतिहरूले सांसदको भ्रमण भत्ता अत्यन्तै न्यून भएकाले काठमाडौँ बाहिर अध्ययनमा जानै समस्या भएको बताएका हुन्। सांसदको भ्रमण भत्ता अत्यन्तै न्यून छ, त्यसमा कति के गर्न सकिन्छ यसको व्यवस्था समय अनुसार हुनुपर्नेछ भनेर राख्यौं, अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्रा निरौलाले भनिन्। जवाफमा सभामुख सापकोटाले यो विषयमा अध्ययन गर्ने जवाफ फर्काएको उनले जानकारी दिए। सांसदहरूलाई अहिले भ्रमण भत्ता 2500 दिने व्यवस्था छ। यो रकम कम भएका कारण समितिलाई अध्ययनमा निस्कन समस्या हुने गरेको अर्थ समितिका सभापति कृष्ण दाहालले बताए। सांसद रमेश चौधरी रिहाईको माग गर्दै माइतीघरमा धरना। सांसद रमेश चौधरीको रिहाईको माग गर्दै काठमाडौँको माइतीघरमा थारू अगुवाहरूले धरना दिएका छन्। थारू कल्याणकारिणी सभाले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि धरना दिएका हुन्। 2072 सालमा प्रदेश विभाजनमा असन्तुष्टि थारू समुदायको आन्दोलनका क्रममा टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 जनाको मृत्यु भएको थियो। सो घटनामा सांसद रमेश चौधरी दोषी ठहर भई हाल जेलमा छन्। अन्य थारू अगुवाहरू पनि केही जेलमा छन् भने कोही फरार रहेका छन्। धरनामा बसेका थारू कल्याणकारिणी सभा महामन्त्री प्रेमलाल थारूले टिकापुर घटना राजनीतिक मुद्दा भएकाले यसलाई फौजदारी मुद्दाको व्यवहार गर्नुपर्ने बताए। हामी पनि यो देशका नागरिक हौँ, भूमिपुत्र हौँ। हाम्रो मुद्दा राजनीतिक मुद्दा भएकाले राजनीतिक हिसाबले सम्बोधन गर्नुपर्छ, झुटो मुद्दा फिर्ता लिनुपर्छ, उनले भने। जेलमा रहेका रमेश चौधरी सहित सबैलाई रिहा गर्नुपर्छ। गौतम बुद्ध क्रिकेट रङ्गशालालाई आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान सुरु गरिने भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रङ्गशालामा आर्थिक समस्या पर्दै गएपछि अभियान सुरु गर्न लागि हो। चैत्र 10 गते पश्चिमको कञ्चनपुरबाट अभियानको शुभारम्भ गर्न लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले जानकारी दिए। उनले महाकाली नदीको किनारबाट यो अभियान सुरु हुने बताए। अभियानमा सहभागी हुने टोलीलाई सोमबार बिहान रङ्गशालामा काम गर्ने मजदुरहरूले टीका मालासहित 4405 रुपैयाँ सहयोग गरेर विदाई गरे। महाकाली नदी, लुम्बिनी र मेची नदीको माटो ल्याएर वैशाखमा तयार गर्ने लक्ष्य राखिएको रङ्गशालाको मैदानमा राख्ने योजना छ। हाम्रो अभियानका क्रममा यहीँबाट माटो ल्याउँछौँ र पिचमा समाहित गर्छौँ, फाउन्डेसनका अध्यक्ष कट्टेलले भने। रङ्गशाला निर्माण सबैजसो जिल्लाको सहभागिता योगदान रहोस् भनेर मेची महाकाली अभियान सुरु गर्न लागेका हौँ, उनले भने। उनले हरेक जिल्लामा 2 दिन रहने र रङ्गशालाका बारेमा जानकारी गराउने तथा अभियानमा जोड्ने प्रयास गरिने बताए। रङ्गशालामा 77वटै जिल्लाका कोठा रहने भएकाले एउटा जिल्लाले आफ्नो कोठा निर्माणमा सहयोग गर्न सके त्यसले सकारात्मक सन्देश दिने बताए। मनोमानी शुल्क असुलेको भन्दै सेरा कलेजका विद्यार्थी आन्दोलित। वीरेन्द्रनगरमा सञ्चालित सुर्खेत एजुकेसन डेभलपमेन्ट एकाडेमी प्राली सेरा कलेजले मनोमानी शुल्क असुलेको भन्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। कलेज प्रशासनले विभिन्न बहानामा चर्को शुल्क असुलेको उनीहरूको आरोप छ। आन्दोलित विद्यार्थीहरूले सोमबार दिउँसो कलेज परिसरमा टायर बालेर प्रदर्शन गरेका छन्। कलेज प्रशासनले विद्यार्थीसँग अतिरिक्त क्रियाकलाप र कोरोनाको नाममा चर्को शुल्क उठाएको एचए तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रेम रेग्मीले बताए। अतिरिक्त क्रियाकलापको नाममा कलेजको वार्षिक रूपमा एउटा विद्यार्थीबाट शुल्क बाहेक 22,000 रुपैयाँ उठाउँदै आएको छ। लाइब्रेरीमा सबै पुराना किताब राखिएको छ, ल्याबमा केमिकल छैन, आन्दोलित विद्यार्थी रेग्मीले भने। अतिरिक्त क्रियाकलाप कस्तो हुन्छ हामीले जस आजसम्म देख्न पाएका छैनौँ। कुनै माग राखेर प्रशासनमा जाँदा प्र्याक्टिकल नम्बर काटिन्छ। पछिल्लो समय कलेजले कोरोना शुल्कका नाममा एकजना विद्यार्थीबाट 15,000 रुपैयाँ उठाएको छ। तर म्याद सकिएको सेनिटाइजर कक्षा कोठामा राखिएको एचए पहिलो वर्षमा अध्ययनरत विद्यार्थी जयन्ती साईले बताइन्।